परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो।
हजुर हजुर, ए माफ गर्नुहोस्, यशायाह 43:13 पद।
दिन हुनुभन्दा पहिले म उही हुँ अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन।
हजुर हजुर हजुर।
म काम गर्नेछु अनि कसले यसलाई उल्टाउन सक्छ?
यहाँ परमेश्वरको वचनले भन्नुभएको छ, हेर म काम गर्छु, कसले रोक्न सक्छ, कसले उल्टाउन सक्छ। परमेश्वरले काम गर्नुहुन्छ तर आफै अगाडि आउनु हुँदैन, किनभने परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। परमेश्वरले सृष्टि गरेको हामीले घामलाई हेर्न सक्दैनौँ। तर हामीलाई याद छ, परमेश्वरको वचन हामी सधैँ पढ्ने मान्छे, परमेश्वर सृष्टिकर्ता मालिक हुनुहुन्छ। परमेश्वरले सृष्टि गरेको मान्छे जग्गालाई चाहिँ त्यसलाई हेरचाह गर्नुको निम्ति परमेश्वरले आफ्नै स्वरूपमा आदमलाई हवालाई बनाएर उत्पत्ति 2 अध्यायमा त्यो कुरा छ, हामी पढ्दैनौँ किनभने अनि त्यहाँ राखिदिनु भयो होइन, त्यो काम गर्नुको निम्ति, त्यसलाई हेरचाह गर्नुको निम्ति, त्यसको स्याहार सुसार गर्नुको निम्ति, त्यसलाई पानी हाल्नुको निम्ति, अदनको बगैँचालाई गोड्नुको निम्ति आदमलाई चाहिँ परमेश्वरले के गर्नुभयो, चुनेर बनाएर चाहिँ त्यो ठाउँमा राखिदिनु भयो। अब परमेश्वरले उद्धारको काम गर्नु चाहनुभएको छ, मुक्तिको काम गर्नु चाहनुभएको छ। यो काम चाहिँ परमेश्वरले आफै एउटा के अरे धार्मिकता पुरा गरिदिनु भयो। त्यो कुरा प्रचार गर्नुको निम्ति, त्यो कुराको अगाडि बढाउनुको निम्ति परमेश्वरले चाहिँ के हुन्छ, तपाईँ र मलाई उपयोगी पात्र बनाउन चाहनुहुन्छ। तर तपाईँ र म चाहिँ कस्तो व्यक्ति हुनुपर्छ भन्दाखेरि, जस्तो दिदीबहिनीलाई याद छ, हिजो पकाएको दाल, पकाएको भाँडा, हिजो पकाएको के अरे तरकारीहरूको कराईहरूलाई उपयोग चाहिँ बनाउनु हुँदैन, होइन? के गर्नुहुन्छ, त्यसलाई सफा पार्नुहुन्छ, त्यसलाई माझेर फेरि उपयोगी पात्र बनाउनुहुन्छ। परमेश्वरको कामहरू गर्न परमेश्वर पवित्र हुनुहुन्छ। त्यो पवित्र काम गर्नुको निम्ति चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, मान्छेलाई चाहिँ त्यो पापदेखि छुटकारा दिएर धर्मी बनाएर चाहिँ पवित्र बनाएर चाहिँ यो काम चाहिँ स्वर्गीय कामहरू चाहिँ स्वर्गीय तरिकाबाट परमेश्वरले बनाउन चाहिँ चाहनुहुन्छ। त्यस कारणले भन्छ, मलाई अलिकति पानी दिनु, मुख सुक्यो। आउनुहोस् त भजन सङ्ग्रहको पुस्तकमा, भजन सङ्ग्रह, धन्यवाद, भजन सङ्ग्रहको पुस्तक पढिदिनुहोस् त, 118मा आउनुहोस्, 118को 9 पद पढिदिनुहोस्।
शासकहरूमाथि भरोसा पर्नुभन्दा
एक सय, माफ गर्नुहोस्, 118को 19 पद।
मेरा निम्ति धार्मिकताका ढोकाहरू खोलिदेऊ, म तीभित्र पस्नेछु र परमप्रभुको प्रशंसा गर्नेछु।
हजुर हजुर। एउटा व्यक्तिले भनिरहेछ, मेरा निम्ति धार्मिकताको ढोका खोलिदिनुहोस्, त्यो भित्र पसेर म चाहिँ के गर्छु, परमेश्वरको प्रशंसा गर्छु, उहाँको मृत्युको म प्रचार गर्छु, उहाँको आनन्दको कुरालाई म बताउँछु। तर पापी मान्छेले परमेश्वरको काम गर्न सक्दैन, किनभने रोमी 3:10 भन्छ धर्मी एउटै छैन, होइन? तर प्रभु यीशु मसीह चाहिँ उद्धारकर्ता बनिकन आउनुभयो। यूहन्ना 14:6 के भन्छ भन्दाखेरि बाटो सत्य र जीवन बनिकन आउनुभयो। पढिदिनुहोस् यूहन्ना 14:6 पद।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
हजुर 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 हजुर।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
बाटो सत्य र जीवन बनिकन प्रभु यीशु मसीह उद्धारकर्ता बनिकन आउनुभयो। र जसले हामीले विश्वास गर्यौँ, अब हामी परमेश्वरको छोरा छोरी भयौँ, उहाँको रगतले तपाईँ र मेरो सबै पापलाई चाहिँ के गरिदिनु भयो, प्रभु येशूको रगतले चाहिँ शुद्ध पवित्र गर्नुभयो। अनि यूहन्ना 1:12 अनुसार छोराछोरी धर्मी परमेश्वरले बनाउनु भयो। यो जिम्मेवारी चाहिँ सोभिदिनु भएको छ। यो चाहिँ के छ भन्दाखेरि, हेर म काम गर्छु, परमेश्वरको योजना, स्वर्गीय विचारहरू, स्वर्गीय कुराहरू चाहिँ हामीले ती व्यक्तिहरूलाई, छरछिमेकीलाई, इष्टमित्रहरूलाई बताउनुको निम्ति तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा राजदूत बनाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई एउटा प्रतिनिधि बनाउनु भएको छ कि स्वर्ग कस्तो छ। जस्तो नेपालबाट विभिन्न देशमा जानुहुन्छ, राजदूतहरू जानुहुन्छ, होइन? गोसाइकुण्डमा ताल कस्तो छ, रारा ताल कस्तो छ, फेवा ताल कस्तो छ, होइन? नेपाली कल्चर कस्तो छ, खानपिन कस्तो छ, त्यो कुराहरू चाहिँ के हुन्छ, राजदूतले गोष्ठीहरू गरेर बताइदिन्छ। ती व्यक्तिहरू आएर चाहिँ नेपालमा आय स्रोतहरू हुन्छ क्या। त्यस्तै परमेश्वरको कुरा, परमेश्वरको राज्य धार्मिकता कस्तो छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा, होइन, जीवनमा चाहिँ लगाएर चाहिँ त्यो चाहिँ देखाउनुपर्छ। त्यस कारण मत्ती 5 अध्यायमा आउनुहोस् त।
मत्तीको पुस्तक 5 अध्याय 16 पद, 5:16 पद।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
हजुर हजुर हजुर। हाम्रो कामहरूद्वारा हाम्रा परमेश्वरको महिमा होस् अरे, चर्चा होस् अरे। त्यसकारण तपाईँ र मलाई चाहिँ चुन्नु भएको छ, छोरा बनाउनु भएको छ, होइन, छोरी बनाउनु भएको छ। के को निम्ति भन्दाखेरि सृष्टिकर्ता परमेश्वरको काम गरोस्, होइन, मसँगै आओस् भनिकन। त्यस कारणले प्रेरित दुई भाइले सङ्गति राखिएको छ। सङ्गतिमा चाहिँ हामीले परमेश्वरको सामर्थ्यहरू कुरा पाउँछौँ, परमेश्वरको कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। यो फेरि यो काम गर्नु चाहिँ बाहिरी नलेजले, बाहिरी विचारले चाहिँ हुँदैन, किनभने नयाँ गरी जन्मेन भने त्यो राज्य देख्न सक्दैन, त्यो कुराहरू बुझ्न सक्दैन। एउटा धार्मिक जस्तो मात्रै हामीले के भन्छ बुझिरहेको हुन्छ, एउटा ऊ धर्म जस्तै, क्रिस्चियन एउटा धर्म जस्तै हुन्छ। त्यस कारणले म परमेश्वरले यो 430 वर्षको अन्तरालमा ती व्यक्तिहरूलाई छुटकारा दिएर निकाल्नको निम्ति मोसालाई परमेश्वरले प्रयोग गर्नुभयो। तर मोसाले आफ्नो कोसिसहरू गर्यो, बुद्धि लगायो, विचार लगायो। मोसाले गर्दा मृत्यु आयो, मोसा भाग्नु पर्यो। परमेश्वर काम त प्रभु म सक्दैन, म अयोग्य छु, म दुर्बल छु, म कमजोर छु, म को छु भन्ने मान्छेले सक्दैन प्रभुको काम गर्न, होइन? म को छु, म हुँ यो हो भन्ने मान्छेले परमेश्वरको कामहरू गर्न सक्दैन। मोसाले के भन्छ? यो ईश्वरीय क्रम, ईश्वरीय तरिका हो, म त सक्दैन प्रभु, म त बोल्न जान्दैन। मुख कसले बनायो? परमेश्वरले उसको सामर्थ्यको काम देखाइदिनु भयो मोसालाई। तब मोसा चाहिँ गएर इजरायलीहरूलाई 430 वर्षको अन्तरालमा यात्रामा निकालेको हामी देख्दछौँ। स्वयं परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। ती बन्धनमा, पापको बन्धनमा परेका व्यक्तिहरूलाई मुक्तिको कुरा सुनाउनु, आनन्दको कुरा सुनाउनु, ईश्वरीय कुराहरू बताउनुको निम्ति तपाईँ र म के तयार छौँ? परमेश्वर एउटा व्यक्तिहरू खोजिराख्नु भएको छ। हामी आफ्नै क्रिस्ट, अब यसलाई यहीँ राखेर क्रिस्टसँग बिउतिएका छौँ भने माथिको कुराहरू खोज भन्छ कि, होइन? माथिबाट परमेश्वरले तपाईँ र मलाई परमेश्वरको राज्य धार्मिकताको खोजी गर्यो भने सबै थोक परमेश्वरले दिन चाहनुहुन्छ। तर हामी परमेश्वरको काम नगरिकन आफ्नै कामहरू गर्छौँ। छोरा पढाउने, छोरी पढाउने, छोरीलाई विदेश, छोरालाई राम्रो मोबाइल, होइन? छोरी कहाँ छ, छोरा कहाँ छ, विदेश जानु हो, मेरो छोरा पनि गएको छ, जानुपर्छ। तर पहिला परमेश्वरको कुरा खोज्यो भने परमेश्वरले प्रशस्त आशिषहरू दिनुहुन्छ। के दिनुभएको छैन र? निश्चय म तिमीलाई आशिष दिन्छु। परमेश्वरले मूर्ति नै मूर्ति भरेको देशदेखि अब्राहमलाई निकालेर ऊ नै पिता, के अरे आशिषको पिता भएको छ। त्यस कारणले परमेश्वरले हामी याद गऱ्यौँ भने याकूबका 12वटा छोरा छन्, तर पछि दुईवटा छोरा थपिएको छ। ती छोराहरूलाई